स्टेपमा पुगिजाने हो कि म कस्तो मान्छे, म कस्तो मान्छे थाहा छैन भनेर भन्नुहुन्छ।
भनेपछि आज
डायलग त्यस्तो आउँछ त।
ढुङ्गा यसरी पास जान्छ र ढुङ्गे मेयर भन्नुहुन्छ नि, यत्रो यो चुली ढुङ्गा यो हेलिकप्टरले हावाले लगाएको होइन, यो मान्छेले नै लगाएको हो यो ढुङ्गा। सो त्यसले गर्दाखेरि
त्यो तल्लो टोली के अरे ए रक्षा विकल तिनीहरू अब लगेर त्यो उसमा लगाउनु, त्यो तलको लो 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 त्यो टोलीले हो त्यो, हो त्यो तिनीहरू लानु तल छोडिदिनु प्रसादजी, अब छोडिदिनु, उनीहरूले सङ्कलन गरेर पर लाउँछ, त्यो दाइलाई दिन्छ।
ढुङ्गे मेयरको शक्ति यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
ल आउनु त, त्यो तलको टोली यता आउनु माथि सर। हो ल त, अब त्यो तिनीहरू सङ्कलन गरेर ल्याउँदा त्यो भरिन्छ पनि होला होइन। अनि यता मात्रै रह्यो एउटा, अब त्यो तल्लो त्यो दुईवटा के अरे ए भरिसक्यो त्यो दुईवटा उतापट्टिको राइट। अब यहाँनिर होइन यो खाल्डामा भर्ने अर्को लगायो।
र हेर्नु साथीहरू, ढुङ्गा बोक्दाको फाइदा तपाईँले भन्नुहुन्छ नि, जङ्गली मेयर जङ्गल जा, ढुङ्गे मेयर ढुङ्गा बोक भन्नुहुन्छ नि। हेर्नु साथीहरू, ढुङ्गा बोकेर कस्तो संरचनाहरूको यहाँ निर्माण भइरहेको छ। यो पुल भत्किनै आँटेको पुल थियो, त्यो पुललाई चाहिँ आज यही ढुङ्गाले बचाएको छ। यसरी यो कुनै बजेटबाट बनाइएको होइन, यो सबै श्रमदानबाट र श्रमदाताहरूको मेहनतले यो पुललाई आज प्रोटेक्ट गरेर चाहिँ सुरक्षा दिइसकेको अवस्था रहेको छ। आज 3 दिनपछि पुलको स्वरूप चेन्ज भइसकेको छ र यसरी काम भइरहेको छ अहिले। हेर्न साथीहरू,
त्यहाँ कोही कमजोर छ कि क्या हो?
सबै बलियो बलियो छ, सब बलियो बलियो छ, सब बलियो छ। यता दिने चाहिँ दुईतिर भएर अलिकति मेयर साहब त ढुङ्गा लग्यो है, ल है, ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ।
1 घन्टाभित्रमा तयार गरेको भाइ, 2 घन्टा, अब 2 घन्टाको लागि मात्रै भनेर भन्नुभएको थियो हजुर।
श्रमदाताको लागि होइन?
2 घन्टाको लागि मात्रै भन्नुभएको थियो नि त। त्यसले गर्दाखेरि अब खाजा अब 2 घन्टाको लागि त के सबैजना श्रमदाताहरूभित्रै इच्छा होइन, धरानको विकासको निम्ति लाग्नु भएकोहरू 2 घन्टामा त अब काम सकेर घरमा नि खाना खानु गइहाल्नुहुन्छ भनेर चाहिँ अब 2 घन्टाको लागि केही भन्नुभएको थिएन। अनि आएँ, मलाई त चित्तै बुझेन क्या, यत्रो धेर श्रमदाताहरू, अनि त्यही माथि फेरि काम पनि सक्ने भन्ने भयो। त्यसपछि सम्झनालाई हर हर बोकेर लगेर चाहिँ 1 घन्टाभित्रमा तयार गरेको हामी दुईजनाले, हजुर तिनजनाले, सुकम भाइले सघाउनु भयो।
भनेपछि नत्र भने चाहिँ कस्तो खाजा खान तयार थियो?
नत्र त सुक्खा अब एउटा वाइवाई एउटा फ्रुटी दिने सोच थियो क्या।
तपाईँको मनले मानेन होइन फेरि? तपाईँको मनले मानेन होइन त?
हजुर मनले मानेन, कमसेकम चिउरा भनेको त भात बराबर नै हो नि त। अब त्यत्रो बलको काम गरिराख्नु भएको छ, मनै मानेन क्या। त चाहिँ एउटा एउटा वाइवाई एउटा एउटा फ्रुटी दिनु पऱ्यो भने सोचले आएको थिएँ। के पनि मेयरले पनि मलाई केही पनि भन्नुभएको थिएन 2 घन्टाको लागि भनेर होला सायद। अनि आइसकिसकेपछि त मलाई चित्तै बुझेन क्या। अनि के अब एकछिनमै ए चम्ची एकछिनमै पाकिहाल्छ भनेर 1 घन्टा पनि लागेन होला दुईवटा भट्टी चुलामा।
हजुर, यो घरैमा तयार पार्नु भएको कि?
अहिले त सबै घरमै सामानहरू मेरो घरमै राखेको छु क्या मैले। अब खाजाहरू बनाइराख्नुपर्छ, अब पर स्टोरमा राखेर कतिखेर चाहिँ कि ल्याउने लाने भनेर मेरो घरमा कोठाहरू खाली नै भएकोले गर्दाखेरि चाहिँ म चाहिँ सामानहरू मेरो घरमै राखेको छु।
अनि श्रमदानको सामानहरू, त्यसले गर्दाखेरि चाहिँ सजिलो छ। अब बहिनीहरूलाई बोलायो, मेरो चाहिँ फेरि वरिपरि पनि छन् क्या सघाइहरू चाहिँ।
खोर्सानी पछाडि
श्रमदानको लागि खानाको फेरि संयोजक तपाईँ नै हुनुहुन्छ होइन?
हजुर, मै भएकोले गर्दाखेरि अब अस्ति खाना पनि त मेरो घरमै पकाएर लिएर खुवाएको हो नि त यहाँले। पहिलो दिन त घरमा त्यत्रो 300 जनाभन्दा धेरै थियो होइन, उहाँलाई पनि घरमै पकाएर लिएर यहाँ चर्चमा बाँडेको हो।
खोइ
दोस्रो दिन चाहिँ चर्चले खुवाउनु भयो।
200जना 3 जनाले खाना बनाएर यति धेरै श्रमदातालाई दिन त्यति सजिलो त छैन।
सजिलो छैन र पनि के गर्नु, जस पाइँदैन।
यो त गइरहेको रहेछ हौ, यो त खरे रहेछ।
अब यसो नि त, यहाँ सुन्नु त, किन जस पाइँदैन भने हामी देश विकास गर्न आएको हो, 24 घन्टा तयारी हुन्छौँ क्या।
हजुर,
त्यही भएर यो बहिनीले अहिले भर्खर कति 8-9 बजीतिर तयारी गरेको हो नि।
8 बजी त 10 बजी 10:30 बजी हौ।
अनि 10:30बाट बल्ल हुकुम आयो मेयर साहबको, अनि यो गाडी पठाएर अनि यस्तै खाजा गरेको। अनि
आज सकेरै निक्लिने हो
सक्ने भने त ऊ अहिले मिसगिटी झारेर यो पुरा भर्ने भनेको छ,
भनेपछि
त्यो भित्र पनि भरिदिने,
भित्री भरेर हुँदैन, यो झार्नै पर्छ, यो नझारी हुँदैन।
त्यो यो झार्नलाई फुटाउनु पर्यो यो।
यो अब यहाँ अब अर्कै ठिक छ, यो जुन खाली जाली लागेको छेउमा चाहिँ मिसगिटी भर्ने होइन, तर यो भित्र चाहिँ अब केही संरचना गर्नुपर्छ, नभए यो जान्छ। यसको लागि चाहिँ हामी यहाँ दिमाग चलाउँदैछौँ कसरी गर्ने भने।
श्रमदाताले गर्ने काम आज सकिन्छ कि सकिँदैन?
हजुर,
श्रमदाताले गर्ने
श्रमदाताले गर्ने चाहिँ आज सकिन्छ, तर अब प्राविधिक र तपाईँको स्किल त्यसलाई के भन्छ नि, स्किल लेबर भन्छ क्या। स्किल लेबरको लागि चाहिँ अर्कै गर्नुपर्छ, बाँकी रहन्छ थोरै एउटा।
त्यो चाहिँ बाँकी रहन्छ, त्यो बाँकी रहन्छ। पक्कै पनि हुन्छ धन्यवाद।
तपाईँहरू पनि खानुहोस्।
ल यहाँ चाहिँ अहिले भर्खर 1 घन्टाको हाम्रो खानेकुरा होइन यो।
एक घन्टाको हो नि, त्यो पनि तिनजनाले भन्नु न, बजारबाट
एक घन्टाभित्रको
3जनाले बनाउनु भएको।
किनेर लानु पर्यो, बनाउनु पर्यो, पकाइ तुल्याइ त गर्नु पर्यो त, यतिखेर पाक्दैन।
हो हो।
अनि त्यो पनि यति हतार गरेर आउँदाखेरि पनि यहाँ हामीले जसै पाएको छैनौँ है, साँच्ची हो।
किन ढिलो भयो भन्छ?
अब खोइ ढिलो भयो हो कि खोइ के हो के हो त्यो पनि कुरा बुझिएन। तर अब गुनासो आउँछ, के गर्नु, सबै स्टेपमा पुगिजाने हो कि।
सबैजना बाटो हुन मात्रै छन् यहाँ।
म कस्तो मान्छे थाहा छैन भनेर भन्नुहुन्छ, डायलग त्यस्तो आउँछ त हो त, जे गर्दा हुँदैन।
भनेपछि आज ल्याइदिँदा पनि हुँदैन होइन, ल्याउँदा त्यत्रो दुःख गरेर हतार हतार गरिदिँदा पनि जस पाएन भनेपछि आज चाहिँ
त्यही त भनेको हामी न धेरै जनसङ्ख्या त तिनजनाले, सुक्रा मुखर्जी, शिवनाना, म तिनजना थियौँ है। यति बनाउनु न टाइम त लाग्छ नि त, लाग्दैन?
लाग्छ नि त।
फेरि किन्नु पर्यो।
अब फेरि थोरै
यत्रोजनालाई एक घन्टामा यत्रोजनालाई एक घन्टाभित्रमा खाजा बनाइसक्नु भनेको सानोतिनो कुरा हो।
हिजोदेखि
उसले त झन् बिचरा चाउमिन बनाउनु भन्थ्यो।
मलाई त्यो यहाँ ढुङ्गा बोक्दै गरेको मान्छे अहिले 9:30 बजी बल्ल निस्केर गएर 9:30 बजी यहीँ थियौँ, यहीँ काम गरेको बिहानदेखि नै हामी।
9:30 बजी तपाईँहरू यहाँबाट निस्किनु ढुङ्गा
अब यस्तो बनाउने दिने उयो प्रिपेयर थिएन नि त, जिरो टाइममा हो क्या, थिएन नि त।
भनेपछि आज खानाको व्यवस्थै थिएन के?
अनि अहिले जिरो टाइममा अब जस्तो हो नि त।
थिएन, दुई घन्टा मात्रै बनेको थियो नि त होइन आजको काम गर्ने।
अनि 11 बजीसम्म त मेयर साहबले
त्यही भएर अब खाना खाजाको अब एक घन्टा, अब एक घन्टा काम गरेर त घरको के अरे खाजा खाएर सबैजना
व्यवस्था थिएन।
घर पुगिन्छ भन्ने पनि भयो।
आइहाल्नुहुन्छ, घर पुगिन्छ होइन, त्यो भयो। तर पनि ठिकै छ, हामीले बनाएर ल्यायौँ, अब कोही भोको हुने छैन होइन। तर चाहिँ कि यहाँनिर चाहिँ कि अब ठुला बडा हाकिमहरू आएर चाहिँ कि यहाँनिर गाली गर्दा चाहिँ मलाई यहाँ सिरिङ चल्दैछ कि सिरिङ चल्दैछ के अरे मेरो सिरिङ फेरि अलिकति पिरी चिरी भयो भनेदेखि चाहिँ फेरि यहाँनिर
मिठो नमिठो जे भए पनि होइन, अलिकति चित्त बुझ्दैन।
होइन,
ए ल ल ल आउनुहोस्।
ल्याएपछि त ढिलो छिटो यस्तै भयो, ठिकै छ खाऊँ भन्ने हुन्छ नि त एउटा होइन।
हजुर, ढिलो छिटो भयो, तपाईँलाई धेरै धन्यवाद त्यत्रो गर्नुभयो भन्ने त न, तर म त्यस्तो ठुलै मान्छे बन्ने खालको मान्छे चाहिँ होइन होइन।
पक्कै पनि पक्कै पनि। ल आज चाहिँ हाम्रो दिदी एकदम गुनासो पोख्दै हुनुहुन्छ है। ल गुनासो पोख्नुपर्छ है,
गुनासो त पोख्नु होइन, काम गरेपछि गुनासो पोख्न पाइन्छ पाइन्छ, कुकरकुटी लगाएर चाहिँ होइन होइन।
पाइन्छ पाइन्छ मजाले। ओके ओके ल हो हो हो
म मिडियाबाजी गर्न पनि चाहदिनँ है, म मिडियाको पछि लाग्ने खालको मान्छे पनि होइन। म चाहिँ दिएको निस्वार्थ रूपले काम गर्ने मान्छे है म चाहिँ। यति कुरा तपाईँहरूले पनि बुझ्नु होला।
सही कुरा सही कुरा। ल धेरै धेरै धन्यवाद। र एकै घन्टाको अन्तरालमा उहाँहरूले खाजा ल्याइदिनु भएको छ, उहाँहरू यहाँ खाँदै हुनुहुन्छ,
शैली दिदी
गम कि गम खाँदै हुनुहुन्छ है यहाँ।
खानुभएको गम कि गम।
हाम्रो मेयर साहबको मेरो दिदी चाहिँ माइली हो।
ल यहाँ चाहिँ ग्याबियन जाली माथिसम्म ल्याइसक्नु भएको छ उहाँहरूले यसरी। र यो बिचमा चाहिँ खाडल हामीले देखिरहेका छौँ। सम्भवतः यो भागलाई अलिकति तोड्नुपर्ने हो कि जस्तो पनि उहाँहरूले भनिराख्नु भएको छ, किनभने भित्रबाट माटो लाउँदाखेरि त त्यो कम्प्याक्टेबल हुँदैन र माथिबाट तोड्यो भने चाहिँ माथिबाट ढुङ्गा लगाइदिँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको कुरोले। र अति अति ठुलो खाडल बनाइएको छ अहिले यहाँ। यो चाहिँ वरिपरिबाट ढुङ्गा प्रोटेक्सन ल्याइसकेको छ। र यहाँ चाहिँ काम गर्ने दाताहरूलाई चाहिँ एक घन्टामै हाम्रो दिदीहरूले खानेकुरा ल्याइदिनु भएको छ। खुसीको कुरो हो। श्रमदाताहरू अझ अत्यन्तै धेरै भोकाएको हामीले महसुस गरेका छौँ। र एक घन्टाको काम भन्नेलाई चाहिँ 2 घन्टा, 1-2 घन्टाको काम भन्दाखेरि लगभग लगभग अहिले निकै बजिसकेको छ। त्यसले गर्दाखेरि पनि हाम्रो दाताहरूलाई चाहिँ भोक लागेको हो कि जस्तो महसुस भइरहेको छ। अनि अहिले चाहिँ यहाँ लगभग सकिन आँटिसक्यो, परिवर्तन चेन्ज भइसकेको छ। तलैदेखि यसरी माथिसम्म हामीले देखिरहेका छौँ हाम्रो काम गर्ने महानुभावहरू। र यहाँको यत्रो ढुङ्गा पनि यहाँ सकिसकेको छ है। यो भरि ढुङ्गा थियो, यो सबै ढुङ्गै ढुङ्गा थियो, त्यो ढुङ्गा पनि यहाँ सकिसकेको छ अहिले। र अब भने चाहिँ फाइनली हाम्रो वाल यस्तो भइसकेको छ। यहाँ हेर्नुहोस् त, ओहो कति ट्र्याक्टर यहाँ ढुङ्गा गयो होला भन्ने कुरो चाहिँ अब हामीले मूल्याङ्कन गर्नु आवश्यक छ। र यहाँ पनि उहाँहरूले चाहिँ यो वाललाई नलडाउनको लागि, नलडोस् भन्नका लागि चाहिँ यहाँ पनि उहाँहरूले एउटा जाली लगाउँदै हुनुहुन्छ। यता ठुल्ठुलो ढुङ्गाहरू बोकेर लाँदै हुनुहुन्छ उहाँहरूले यहाँबाट। यसरी हाम्रो मेयर साहब पनि यहाँ खटिराख्नु भएको छ। निकै ठुल्ठुलो ढुङ्गा पास गरिराख्नु भएको छ यहाँबाट। ढुङ्गे मेयर, ढुङ्गे मेयर भन्नुहुन्छ। हेर्नु साथीहरू, यो ढुङ्गा बोकेर कति काम भइरहेछ यहाँ हेर्नुहोस् है। तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् ढुङ्गा यसरी पास जान्छ र ढुङ्गे मेयर भन्नुहुन्छ नि, यत्रो यो चुली ढुङ्गा यो हेलिकप्टरले हावाले लगाएको होइन, यो मान्छेले नै लगाएको हो यो ढुङ्गा। सो त्यसले गर्दाखेरि
त्यो तल्लो टोली के अरे ए रक्षा विकल तिनीहरू अब लगेर त्यो उसमा लगाउनु, त्यो तलको लु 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 त्यो टोलीले हो त्यो, हो त्यो तिनीहरू लानु तल छोडिदिनु प्रसादजी, अब छोडिदिनु, उनीहरूले सङ्कलन गरेर पर लाउँछ, त्यो दाइलाई दिन्छ।
ढुङ्गे मेयरको शक्ति यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
लु आउनु त, त्यो तलको टोली यता आउनु माथि सर। हो लो त, अब त्यो तिनीहरू सङ्कलन गरेर ल्याउँदा त्यो भरिन्छ पनि होला होइन। अनि यता मात्रै रह्यो एउटा, अब त्यो तल्लो त्यो दुईवटा के अरे ए भरिसक्यो त्यो दुईवटा उतापट्टिको राइट। अब यहाँनिर होइन यो खाल्डामा भर्ने अर्को लगायो।
र हेर्नु साथीहरू, ढुङ्गा बोक्दाको फाइदा तपाईँले भन्नुहुन्छ नि, जङ्गली मेयर जङ्गल जा, ढुङ्गे मेयर ढुङ्गा बोक भन्नुहुन्छ नि। हेर्नु साथीहरू, ढुङ्गा बोकेर कस्तो संरचनाहरूको यहाँ निर्माण भइरहेको छ। यो पुल भत्किनै आँटेको पुल थियो, त्यो पुललाई चाहिँ आज यही ढुङ्गाले बचाएको छ। यसरी यो कुनै बजेटबाट बनाइएको होइन, यो सबै श्रमदानबाट र श्रमदाताहरूको मेहनतले यो पुललाई आज प्रोटेक्ट गरेर चाहिँ सुरक्षा दिइसकेको अवस्था रहेको छ। आज 3 दिनपछि पुलको स्वरूप चेन्ज भइसकेको छ र यसरी काम भइरहेको छ अहिले। हेर्न साथीहरू,
त्यहाँ कोही कमजोर छ कि क्या हो?
सबै बलियो बलियो छ, सब बलियो बलियो छ, सब बलियो छ। यता दिने चाहिँ दुईतिर भएर अलिकति जाँदै हुनुहुन्छ। ल यहाँ मिक्स गिटी पनि आइसकेको छ दर्शक महानुभावहरू। हामीले यहाँ मिक्स गिटी देख्न सक्छौँ। यो मिक्स गिटी चाहिँ यहाँ लगाउने हो। यो भित्र मिक्स गिटी लगाउनका लागि यहाँ मिक्स गिटी आइसकेको छ। ल यहाँ मिक्स गिटी आइसकेको छ है। ल छ, हुन्छ हुन्छ, यहाँसम्म आउँछ। यतापट्टि यता चाहिँ हो क्या पुल पुवाल, यहाँ चाहिँ यतापट्टि चाहिँ छ, यता चाहिँ छ क्या, खाल्टा होइन, यहाँ होइन, यहाँ चाहिँ छ, यहाँ चाहिँ छ। ल यहाँ चाहिँ अहिले हाम्रो फिलिङको लागि यो चाहिँ अब एउटा जाली बाँकी रहेको छ यहाँ। छ मैले मेरो झरो मिक्स गिटी झरो है मिक्स गिटी। मायाको परिभाषा धेरै छन् भन्ने टिफरमा चाहिँ आइसकेको छ। यो चाहिँ हाम्रो मेयर साहबले यसरी यहाँ उहाँको नेतृत्वमा यहाँ काम भइरहेको छ अहिले। मिक्स गिटी हामी यहाँ झार्दैछौँ अहिले र मिक्स गिटी चाहिँ यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाकै टिफर रहेको छ। टिफर कोही साथीहरूले अघि नै भन्नुभएको थियो गाडी किन्नुहुन्थ्यो, हाम्रो मेयर साहबले चाहिँ किनेको टिफरको चाहिँ काम यस्तो भइरहेछ क्या। खास चाहिँ के को आवश्यकता रहेछ त धरानलाई, धरान उपमहानगरपालिकामा भन्ने उदाहरण हामीले यहाँ देख्न सक्छौँ। र अहिले चाहिँ यसरी टिफरबाट चाहिँ झऱ्यो झऱ्यो ल झऱ्यो है माल ल खडाङ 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 बेल्चा। अब यो एकैछिनमा खाली गरिहाल्नुपर्छ यो। ल है ढुङ्गा पनि आउँदैछ यहाँ, ठुल्ठुलो ढुङ्गाहरू आउँदैछ। यसरी अहिले चाहिँ यहाँ यो चाहिँ हाम्रो मिक्स गिटी यहाँ हाम्रो दाइहरूले काम सुरु गरिसक्नु भएको छ। गाडीले एकछिन झर्ने बित्तिकै उहाँहरू यस्तोको लागि छिनको छिन छिनको छिनै काम भइहाल्छ। यसरी अहिले चाहिँ यो भित्र हाम्रो खाल्डो निकै ठुलो खाल्डो छ, त्यो खाल्डो पुर्नका लागि चाहिँ यो खाल्डो पुर्नका लागि चाहिँ मिक्स गिटी आइसकेको छ।
अझै दुई गाडी रहेछ है, अझै दुई गाडी छ।
सर अझै दुई गाडी हो, अझै दुई गाडी, दुईले पनि अलिकति नपुग्ला यो भित्र।
पर त सद्दाम हुसेन लुक्ने जस्तो छ त त्यो गुफा।
लादेन लुक्ने गुफा जस्तो, ओसामा बिन लादेन।
सद्दाम हुसेन सद्दाम पनि यस्तो लुकेको थियो।
एउटा दुईको जाली चाहिन्छ यहाँ।
पढाइ म हेर्छु पढाइ।
डेढको छ, कुनै किसिमको छ भने यहाँ ल्याउनु। छैन पर।
ल हेर्न साथीहरू, काम कसरी हुन्छ ल, सबै श्रमबाट। यो यदि ठेकदारबाट गर्नु हो भने यो काम लगभग लगभग लाग्थ्यो होला 2-4 महिनै, तर 3 दिनमा बनिएको छ यो। श्रम गरेर हाम्रो श्रमदाता धराने जनताहरूले चाहिँ 3 दिनमा यसको काम सकिसकेको छ। अब अहिले चाहिँ धमाधम यहाँ यो खाल्डो यहाँ थियो, यो खाल्डो पुर्दै हुनुहुन्छ। तलबाट चाहिँ निकै मजबुत ग्याबियन जाली ल्याएर चाहिँ यसलाई रोकथाम गरिसकेका छौँ भने अब बेलचाले एकैछिनमा खराङ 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 गरेर बाटो क्लियर पनि भइहाल्छ है। यति फास्ट हुन्छ क्या हाम्रो चाहिँ काम। ल हेर्नु, जनता जुट्यो भने संसार बनाउन सकिन्छ भन्ने उदाहरण यहाँ देख्न सक्छौँ। चाहनुपर्छ, नेतृत्व गर्ने व्यक्ति राम्रो हुनुपर्छ र नेतृत्व गर्ने व्यक्ति मुखले मात्रै होइन, उसले पनि हात चलाउनु पर्छ। हात चलाइसकेपछि मात्रै अरू साथीहरूले होस्टेमा हैँसे पक्कै पनि दिने नै छ। यहाँ हामीले देख्न सक्छौँ उदाहरण प्रत्यक्ष यहीँ छ। त वृद्ध बार पनि आएर काम गरिराख्नु भएको छ, युवाहरू काम गरिराख्नु भएको छ, हाम्रो दिदीहरू पनि हुनुहुन्छ, आमाहरू पनि हुनुहुन्छ। यहाँ काम काम काम। हेर्नुहोस् उहाँ बुवालाई यतिको उमेरमा पनि उहाँ यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। यदि यो पहिले नै बनेको भए यो उमेरमा बसेर खाने बुवाहरूले यसरी दुःख गर्नु पर्दैन थियो क्या। त्यसले गर्दाखेरि अहिले देश बनाउनका लागि उहाँ बुवा जस्तो व्यक्तिहरूले यहाँ काम गरिरहेको छ। त्यो ठाउँमा निकै ठुलो ढुङ्गा यहाँ ढुङ्गा उचालेर आयो, निकै ठुलो ढुङ्गा। ड्याङ ड्याङ है। ल हेर्नु, सक्नु आँटिसक्यो है। एक टिप्पर माटो सत्य एक्लैले सक्नु आँट्यो जस्तो छ त। ए होइन रहेछ, नाचेको मात्र छ बिचमा।
यहाँ अघि नै एक्लै हानेर नि म। यस्तो हो, लिएर जानु केही छैन, दिएर जानु धेरै छ।
आहा,
त्यही भएर पनि अब यो 20 लाख जतिको एस्टिमेटको बजेट आज मजाले अब आज चाहिँ सकिँदैछ।
आज सकिँदैछ भनेपछि ल अर्को पनि ए हाम्रो खाली गएको रहेछ ल। यसरी तल तल पनि छिर्नुपर्छ होला हौ कोही त।
हो, यहाँ पनि हान्दा हुन्छ, डाङ पिडाङ हान्नु, यहाँ भक्कु हान्नु।
एउटा उता एउटा यता बस्नुपर्छ।
उता दिँदै गर्नु, उता दिँदै गर्नु न।
मेयर साहब यहाँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ है।
ल।